यत्रो दाउरा जस्तै भएको छ नि। ओहो, मैले त यो हेरेको थिइनँ डम्बर दा, हेर्नु त। यस्तो अवस्थामा अपरेसन गर्ने पैसा के अब छैन होला बिचरा।
के भएर हो यो यस्तो भएको?
भएको लोटिकिन हेर्नुहोस् त। ओहो, यहाँको हड्डी यहाँ गाह्रो छ त यो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म घोराई उपमहानगरपालिका वडा नम्बर 5 प्रगति टोलमा आइपुगेको छु। उहाँ जवाहरीलाल नेपाली भन्ने बुवा हुनुहुन्छ र उहाँको घर बनिरहेको छ। यो घर बनाउनको लागि स्थानीय सरकारसँग साझेदारी गर्दै पत्रकार अथवा समाजसेवी सुबिन्द्र राज शेर्पालीले अगाडि बढाउनु भएको छ। जो उहाँले सुचारू गर्नुभएको यो अभियानलाई एकदमै सम्मान गर्दै शुभकामना दिँदै यो आवास निर्माण भइरहेकै ठाउँमा उहाँसँग गरिएको छोटो कुराकानी तपाईँहरूको बिचमा राख्न लागिराखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म उहाँसँग गरिएको कुराकानी जोड्न चाहन्छु। सुबिनजी, फरक यात्राबाट स्वागत छ तपाईँलाई है।
धन्यवाद सर यहाँलाई।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छु।
अब म आज तपाईँले घर निर्माण गर्नु भएको ठाउँमा आइपुगेको छु। यो कहिलेदेखि निर्माण गर्नुभयो?
यो करिब 10-12 दिन जति भयो।
10-12 दिन।
10-12 दिन जति भयो। हामीले चाहिँ घोराई उपमहानगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष विवेक बुढाथोकीज्यूलाई लिएर शिलान्यास गरेका थियौँ।
हजुर। हजुर।
यो करिब चाहिँ 10-12 दिन चाहिँ नियमित काम भयो हाम्रो। अब लगभग हामीले प्लान बनाएको लगभग 15 दिन जति भयो होला। यो बुवाको घर बनाइदिनुपर्छ भन्ने चाहिँ सोच भएको छ।
यो किन सोच्नुभयो तपाईँ जस्तै पत्रकारिता क्षेत्रमा काम गरिरहेको मान्छे होइन, अनि व्यवसाय सम्हालेर बस्दै आएको मान्छे यस्तो सामाजिक काम गर्नुपर्छ भनेर किन सोच्नुभयो?
हजुर, हजुर। पुरानो मेरो पारिवारिक ब्याकग्राउन्डतिर गएँ म। तत्कालीन माओवादी जनयुद्धमा मेरो कान्छो बुवा दलजी शेर्पाली जाजरकोटको कुनै एउटा जिम्मेवारी लिएर जानुभएछ र जाजरकोटको बस्तीहरूमा जहाँ विपन्न, जहाँ गरिब, जहाँ असहाय, त्यहाँ गएर उहाँले धेरै आवास निर्माण गरिदिनु भएको रहेछ। र उहाँले मलाई बेला बेलामा भन्नुहुन्थ्यो कि हामी कहीँ न कहीँबाट आफूभन्दा असहाय, आफूभन्दा पीडित, आफूभन्दा गरिब र दुखीहरूलाई र आफूभन्दा एक्लो जीवन बिताइरहेका मानिसहरूको लागि सारथी बन्नुपर्छ। पहिला कुरा सारथी बन्नको पछाडि कुनै स्वार्थ नराखिकन निस्वार्थ रूपले कतै आफूले दया गर्ने जस्तो अवस्थाका वृद्धहरूलाई, कतै बालबालिकालाई, कतै एकल महिलालाई, कतै अपाङ्गलाई यो सहयोगी भावना हाम्रो परिवारको एउटा गुरु हुनुहुन्छ आदरणीय अङ्कल, पूर्व युवा तथा खेलकुद मन्त्री दलजी शेर्पाली।
हजुर। हजुर।
र उहाँको प्रेरणाले मलाई पनि दाङमा विगत 3 वर्षदेखि म दाङमा बस्दै आएको छु।
हजुर।
अब 4 वर्ष पुग्न लागेको छ र 3.5 वर्ष भयो मेरो यो अनलाइन पत्रिका समृद्धि आवाज अनलाइन पत्रिका सञ्चालन भएको। र मैले यो समाजसेवाको काम गर्दै जाँदा गर्ने इच्छा कसरी जागृत भयो भन्नुहुन्छ भने म आफै पनि भाडामा बसिरहेको छु र त्यो भाडाको कहिलेकाहीँ घरपेटीहरूसँग हुने खटपट होइन, कहिलेकाहीँ समाजबाट हुने खटपट, निराशाका भारी, कहिलेकाहीँ संस्था सङ्गठन होइन, कहीँ न कहीँबाट आउने त्यो एउटा किसिमको हुन्छ नि खटपट, त्यो खटपटले घरबारविहीन मानिसहरूको लागि मैले सोच्न बाध्य भएँ।
हजुर। हजुर।
र मैले चाहिँ आफू तत्कालै घर बनाउन नसके पनि कम्तीमा म क्रियाशील रहेको संस्था अथवा चाहिँ सङ्गठन अथवा चाहिँ क्षेत्र अथवा पेसाले चाहिँ उहाँ जस्तो विपन्न नागरिकको लागि, वृद्ध आमाको लागि, वृद्ध बुवाको लागि, बालबालिकाको लागि के गर्न सक्छु त भने चाहिँ तत्काल उहाँको अति आधारभूत आवश्यकता घर बनाउने देखियो। हेर्नुहोस्, उहाँको जग्गा छ, यो ऐलानीमा बसोबास गर्नुभएको छ, उहाँको 2 छोराहरू रहेछन्।
ए हजुर हजुर, यो ऐलानी हो?
ऐलानी हो।
ए।
उहाँ चाहिँ 2 छोराहरू रहेछन्। उहाँको 2 छोराहरू, दुईटै छोरा चाहिँ काम नलाग्ने होइन, एउटा छोरा कहाँ छ थाहा छैन, अर्को छोरा जेलमा छ अहिले।
हजुर।
र वृद्ध बुवाले 32 वर्षसम्म सामाजिक अभियन्ताको रूपमा यहाँको मालारानी वनलाई चाहिँ सुरक्षा दिनुभएछ उहाँ पालेको रूपमा। र उहाँले त्यो एक प्रकारको उहाँको पनि समाजसेवा हो नि त, किनभने 32 वर्षसम्म वनको हराभरा बचाउनु भयो, वनमा गाई बस्तुभाउ जान दिनु भएन, चोरी डकैती गर्न दिनु भएन, उहाँको पनि योगदान त समाजमा त देखियो।
हजुर हजुर। हजुर।
फलस्वरूप मैले के देखेँ भने यहाँ आइसकेपछि विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्नुभएको थियो र मैले पुष्कर विश्वकर्मा भन्ने एकजना भाइ हुनुहुन्छ, यो समितिको श्रम संयोजक हुनुहुन्छ यो आवास निर्माणको, उहाँले भिडियो हालिसकेपछि म आएँ।
हजुर।
आउँदाखेरि बुवाको खुट्टा यति धेरै फुल्लिया छ, यहाँ घुँडाभन्दा माथि यत्रो छ र हिँड्न सक्नुहुन्न। अनि एक्लै यो एकदमै झुप्रोमा बसेको देखेँ मैले। र मैले चाहिँ बुवा के गर्न सक्नु, मलाई धेरैजना आउनुभयो घर बनाइदिन्छु भनेर, मलाई चाहिँ एउटा घरको आवश्यकता छ भन्नुभयो। ल त्यसो भए कसैले बनाउँछन् भने बनाउन दिने, होइन भनेपछि मैले चाहिँ तपाईँलाई भोलि या पर्सिबाट सुरु गरिदिन्छु बुवा भने लगतै मैले भनेको आज भने भोलि पर्सि त मैले चाहिँ सामान झारेर मेटेरियल लिएर काम सुरु गरेर एकजना विपन्न ज्येष्ठ नागरिक, त्यो पनि दलित वर्गमा पर्नुहुन्छ, त्यही माथि पनि उहाँसँग पर्याप्त रूपमा जमिन छैन, एकदम सुकुम नितान्त सुकुम्बासीको रूपमा बस्नुभएको देखेँ र मैले उहाँको घर बनाउने प्लान बनाएर मेरो नेतृत्वबाट यो घर बन्दैछ सर।
हजुर। अब यो यसरी सामाजिक सेवा काम गर्ने मानिसहरूलाई अप्ठ्यारो आर्थिक हिसाबबाट अथवा अरू हिसाबबाट पनि गाह्रो हुन्छ। तपाईँले श्रम संयोजक गराएको छु भनेर भन्नुभयो, सायद तपाईँलाई भौतिक रूपमा त्यस्तो कष्ट देखिएन।
हजुर।
तर जस घरहरू निर्माण गर्नुको निम्ति आर्थिक कुराहरू हुन्छ, यो म्यानेज गर्नुको निम्ति कसरी गर्नुभएको छ, यसको बारेमा अलिकति भनिदिनुहोस्।
अब आर्थिक रूपमा मैले यहाँको घोराही उपमहानगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष विवेक बुढाथोकीज्यूलाई कहीँ सहयोगी दाता खोजिदिनु पर्यो सर भनिदिनु पर्यो भनिरहेको छु र उहाँ मार्फत निकै सहयोग आएको छ। अहिले मसँग ठ्याक्कै नाम लिस्ट यहाँ मसँग छैन र करिब करिब हामीलाई चाहिँ उहाँ मार्फत चाहिँ आर्थिक सहयोग जुटिरहेछ।
हजुर हजुर।
यहाँको स्थानीय सरकारको प्रमुख विवेक जो आफै पनि समाजसेवी युवा हुनुहुन्छ नि, उहाँले समन्वय गरिदिइराख्नु भएको छ र विशेष गरेर यहीँका स्थानीयहरूले सहयोग गर्नुभएको छ।
ए हजुर।
यहीँका स्थानीय भन्दा यही टोलका चाहिँ होइन, जस्तै तपाईँको घोराही 5 का वैदेशिक रूपमा रोजगारमा रहेका दाताहरूले हामीलाई सहयोग पठाइराख्नु भएको छ र त्यही सहयोगले बुवाको घर निर्माणमा लागिरहेछौँ।
ए हजुर हजुर। हजुर।
र अर्को कुरा भौतिक रूपमा पनि म स्वयं पनि खतेर गाह्रो लगाएको छु, घर भट्काउने म जुटिरहेको छु, आफै पनि खतिरहेको छु र भाइहरू पनि खतिनु भएको छ, नवीन बस्नेत भाइ, जसले यो सुरुदेखि अन्तिमसम्म एकदम राम्रो तरिकाले सहयोग गरिराख्नु भएको छ। नवीन बस्नेत यहाँको एउटा हिसाब किताबको मैले लेखाको संयोजक बनाएको छु उहाँलाई फेरि, होइन।
हजुर हजुर।
अनि चुनौतीहरू धेरै आए। हेर्नुहोस्, यो घर चाहिँ पूर्ण रूपमा बन्छ कि बन्दैन भनेर बेला बेलामा टोल विकास संस्थाले फोन गर्ने, बेला बेलामा अन्य अभियन्ताहरूले फोन गर्ने, तपाईँहरूले
किन फोन गर्दा रहेछन्?
यो घर बन्दैन कि भनेर उहाँहरूकोले
ए चिन्ता गरेर कि विरोध गरेर?
जहाँसम्म मलाई लाग्छ मैले यो फ्रेममा भन्नै पर्छ। हेर्नुहोस्, सत्य कुरा मैले भन्नै पर्छ।
हजुर।
टोल विकास संस्थाले कहाँनिर सहयोग गर्यो कहाँनिर गरेन भन्ने कुरा त्यो समीक्षाको पाटो होला। हामी हस्तान्तरण बेला त्यो कुरालाई अझ जनतामाझ पुर्याउने छौँ। विशेष गरेर टोल विकास संस्थाका साथीहरूले हामी सहयोग गर्छौँ पनि भन्नुभयो, हामी गर्दैनौँ पनि भन्नुहुन्न।
हजुर।
कहाँनिर गर्नुभयो भन्दाखेरि कहिलेकाहीँ काम रोकियो भने फोन गरेर काम बनेन है, किन काम रोक्यो भन्नुहुन्छ।
आदेश दिनको लागि चाहिँ सहयोग भयो।
हजुर हजुर हजुर, विशेष गरेर निर्देशनात्मक रूपमा चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। त्यो पनि म उहाँप्रति एकदम कृतज्ञतासहित आभारी छु, किनभने उहाँहरूले आज मैले इँटा झारेको छु, मसँग बालुवा छैन, बालुवाको लागि एक दिन रोकिनु पऱ्यो, डाटा खोज्नु पऱ्यो नि मैले आर्थिकको लागि।
हजुर।
राति 2-3 बजे सुत्छु अहिले, जब यो घर सुरु भयो सर, मेरो आँखाभरि घरभरि आँसु पनि आउँछ कि कहिले एकदमै पीडाबोध हुन्छ हेर्नुहोस् है।
हजुर हजुर।
किनभने चाहिँ 2-3 बजेसम्म रातिको समयमा मैले कसैलाई मेसेज गर्दाखेरि डिस्टर्ब हुन्छ कि केही समस्या पर्ने हो कि होइन।
हजुर
जसले सुबिन्द्र शेर्पाली समृद्धि आवाज अनलाइन खबर विश्वास गर्नुभएको छ उहाँहरूलाई त मैले निर्धक्क मेसेज गर्न सक्छु, तर कसैले नयाँ मान्छे पर्नुभयो उहाँहरू आफै भन्नुहुन्छ सुबिनजी त्यो घरको लागि मैले कति सहयोग गर्नु पर्यो, तपाईँको क्रियाशीलता, तपाईँको मैले अहिले पर्सनल रूपमा कसैसँग मागेको छैन पैसा, उहाँहरूले त्यो भिडियो हेर्नुहुँदो रहेछ, यो काम गरिरहेको वस्तुस्थिति देख्नुहुँदो रहेछ र उहाँहरूले मेसेज गर्नुहुन्छ, सर रातिमा डिस्टर्ब भयो कि त म कसैको फोन आउला मेसेज आउला पर्खाइमा म 2 बजे पनि सुत्छु आजभोलि, किनभने मेरो जिम्मेवारी नैतिकताको आधारमा जिम्मेवारीको हिसाबले मैले यो काम सम्पन्न गर्नु छ दमरजी।
हजुर। हजुर हजुर।
त्यसकारण कहिलेकाहीँ सुटाइ पनि भएको छैन र बिहान एकदमै चिसो हुन्छ, त्यो चिसो मौसममा पनि म यहाँ आएर आइसकेपछि साथीहरूको फोन आउँछ, सर तपाईँ अनलाइन आउनुहोस् त, तपाईँलाई म 2000 रुपियाँ पैसा हालिदिँदैछु त्यो घरको लागि भन्नुहुन्छ।
हजुर।
कतिपयले माथि चङ्खेरीमा घर बन्दैछ, त्यहाँ पनि बन्दैछ एउटा, त्यहाँ अहिले बन्दैछ, त्यहाँ दुई ठाउँमा बनाउँदैछु।
ए अहिले बन्दैछ? दुई ठाउँमा बनाउँदै हुनुहुन्छ अहिले?
मैले कसरी क्याटेगोरी जुटाएको छु भने बस दङ्गाली पेजबाट यो घरको आर्थिक जुटाइरहेको छु, सुबिन्द्र शेर्पाली फेसबुकबाट माथि सहयोग गर्ने दाताको त्यहाँ नाम लिस्ट छ र यो घरलाई सहयोग गर्ने बुवाको लागि सहयोग गर्नलाई बस दङ्गाली पेजमा हालिरहेको छु उहाँहरूको रेकर्ड उहाँहरूले दिएको।
हजुर। हजुर हजुर।
र कतिपय साथीहरूले फेसबुकमा हाम्रो फोटो नहाल्नुहोस् है भन्नुहुन्छ, आफै जबरजस्ती गरेर पैसा हालिदिनुहुन्छ।
ए
सहयोग गर्नुपर्छ, सहयोग हाम्रो गाउँमा जानुभएको छ, गाउँको वृद्ध बुवाको उहाँले वर्षौँदेखि वनमा काम गर्नुभयो, केही पाउनु भएन, आज तपाईँ जतिको धर्मीदाता त्यहाँ पुग्नु भएछ, हामीलाई खुसी लाग्यो भन्नुहुन्छ, हालिदिइराख्नु भएको छ। नाम चाहिँ फेसबुकमा नखुलाउने भन्नुहुन्छ सर, आर्थिक त्यसरी जुटिरहेको छ।
हजुर हजुर। मैले अलिकति यहीँनिर सानो कुराको पनि कोटेँ, कतिवटासम्म घर बनाउनु भयो तपाईँले? दुईवटा त अहिले नै बनाइरहनु भएको छ।
अहिले दुईवटा बन्दैछ।
हजुर।
एउटा मैले माघ 1 गतेसम्ममा त्यहाँको क्यान्सर पीडित, उहाँ पनि एउटा सामाजिक अभियन्ता, म कस्तालाई सहयोग गर्छु भन्दाखेरि उहाँले 32 वर्ष वनमा सेवा गर्नुभयो र चङ्खेरी घोराई 13 को चङ्खेरीमा चङ्खेरीमा त्यहाँको व्यक्तिले त्यो चङ्खेरीको बस्ती विकासको लागि बाटो निर्माणको लागि उहाँ जेल हटकेडी खाएको व्यक्ति हुनुहुन्छ, जो त्यहाँ बाटो निकास थिएन रहेछ पहिला।
हजुर। हजुर हजुर।
त्यो बेला, त्यो पनि जनयुद्ध बेला नै यहाँको राज्य सत्ताको एकतर्फी दमन, अर्कोतर्फ विद्रोही पक्ष माओवादीको दमन, त्यो दोहोरो बिचमा रहेर उहाँले त्यो चङ्खेरीमा बाटो विकास गर्नुभएछ। र आज उहाँको जीवनसङ्गिनी चाहिँ दीर्घरोगले ग्रसित हुनुहुन्छ, उहाँ फोक्सोमा क्यान्सर भएर ग्रसित हुनुहुन्छ र उहाँको एउटा नाबालक छोरा भएको हिसाबले मैले उहाँले तपाईँको उपचार पद्धति पनि हुन्छ, तर आवास पनि भयो भने कम्तीमा सहज रूपले बसेर एक ठाउँमा ढुक्क बसेर तपाईँ चाहिँ आफ्नो उपचार गर्न सक्नुहुन्छ, सहयोग जुटाउन सक्नुहुन्छ भनेर त्यहाँ पनि बन्दैछ।
हजुर
र अर्को एउटा घर चाहिँ मैले मेरो अनलाइन पत्रिकाको तेस्रो वर्ष वार्षिक उत्सवमा 2082 साल वैशाख 11 गते गणतन्त्र दिवसको दिन चाहिँ मैले चाहिँ घोराई हस्तान्तरण गरेँ।
हजुर। हस्तान्तरण गर्नुभयो।
त्यो चाहिँ किनभने अहिले यो घर निर्माण गर्दै गर्दा किन गर्दैछ त भन्दाखेरि स्थानीय सरकारसँगको दूरी, जनताहरू थोरै चिदिएको जस्तो, थोरै भागेको जस्तो, नजिकको सरकार नदेखा जस्तो र नजिकको सरकारले पनि जनता नदेखा जस्तो, यो कुराको बिचमा पत्रकारिता माध्यमबाट हामीले भूमिका खेल्नुपर्छ।
हजुर। हजुर।
किनभने हामी समन्वयकारी हो, हामीले चाहिँ जनताका समस्या पनि स्थानीय सरकारलाई तहज बनाइदिउँ, स्थानीय सरकारको समस्या पनि जनतासँग आओस् भन्ने हिसाबले मैले चाहिँ त्यहाँ पनि घोराई 13मा पनि त्यहाँको स्थानीय सरकार प्रमुख दुल्लुराम पोखरेलज्यूको हातबाट हस्तान्तरण गरेँ।
हजुर। हजुर।
एउटा घर चाहिँ उहाँकै हातबाट शिलान्यास भएको छ। 5मा आएको छु म, विवेकजीको हातबाट शिलान्यास गरेको छु, उहाँबाट हस्तान्तरण गर्छु।
हजुर।
13मा जान्छु, मैले त्यसरी गरिरहेको छु। र स्थानीय सरकारसँगको जनसम्बन्ध र जनताको आधारभूत आवश्यकता के हो त भनेर नजिकबाट स्थानीय सरकारलाई घचघचाउनको लागि पनि यो मैले घर निर्माणमा जुटिरहेको छु।
अलिकति थेटमा भन्दाखेरि तिनवटा घर बनाउनु भयो, तिनवटा।
3वटा घर बनाउँ। हजुर,
अबका दिनहरूमा होला नि तपाईँ अलिकति सामाजिक सेवामा समर्पित भन्ने भाषाबाट अगाडि बढ्न खोज्नु भएको रहेछ। भनेपछि यत्तिकैमा बिट हुने अथवा हुन्छ कि घर बनाउने अभियान अझै जारी हुन्छ?
मेरो निरन्तर रहन्छ। हेर्नुहोस्, यो मेरो घोराई उपमहानगरपालिकाभित्र 19वटा वडामा 19वटा वडाका यस्तै सामाजिक क्षेत्रमा लगानी गरेका, आर्थिक रूपमा अभाव र कठिनले जिन्दगी गुजारिरहेका, सामाजिक रूपमा लगानी उहाँहरूको, तर आर्थिक रूपमा अहिले आएर आर्थिक रूपमा शारीरिक रूपमा अशक्त र अत्यन्तै दुःख झेलिरहेका व्यक्तिहरूको लागि म 19वटा वडामा म हाजिर हुन तयार छु।
हजुर। हजुर। अब 19वटामै गराउनुहुन्छ तपाईँले?
भन्नुहोस्, गराउँछु, मैले गराउँछु। यो अब कसै साथीहरू अहिलेसम्म मैले सबै सहयोगी दाताहरू गरेँ, यदि केही सिप लागेन भने मेरो आफ्नै जग्गा बेचेर भए पनि आफूसँग भएको जग्गा केही छ मसँग, त्यही एक कट्ठा जग्गा बेचेर भए पनि एकदमै मभन्दा कमजोर व्यक्तिहरूको लागि म यो क्षेत्रमा निरन्तर नै लाग्नेछु।
हजुर।
यहाँहरूको सहयोग सद्भाव साथले म यस्ता विपन्न एकल वृद्ध बुवाहरूको सहारा बन्न पाऊँ भन्ने अपेक्षा गरेको छु।
म अब अन्तिम अन्तिमतिर पनि आएँ। सामाजिक सेवा गर्ने अथवा धेरै समाजमा घोलिन खोज्ने मानिसहरूको हातखुट्टा तान्ने पनि काहीँ त हुन्छ नि, जस्तै कहीँ भ्रष्टाचार लाग्यो, कहीँ केही लाग्यो, आरोप गर्ने अथवा उनीहरूको खुट्टा तान्ने प्रवृत्ति, योबाट कस्तो छ?
हजुर,
तपाईँ जोगिनु भएको छ कि टाढै हुनुहुन्छ कि के छ?
खुट्टा तान्ने मान्छेहरू त यो काम गर्ने क्रममा यही घर बन्न नदिनेलाई अनेकौँ षड्यन्त्रहरू रचिए होइन, अनेकौँ ताना बुनाहरू बुनिए होइन।
हजुर।
यहाँ कोही व्यक्तिहरू आएर रक्सी खाएर आएर यहाँ अझै पनि चाहिँ तपाईँको हामीलाई चाहिँ यो त्यो भन्ने प्रवृत्ति पनि छ। तर म कसैसँग दुश्मनी पनि छैन, कसैलाई त होचो पनि भनेको छैन, अग्लो पनि भने, तर मेरो उमेर तपाईँ र मेरो हैसियत बराबर हो, उचाइ र फिट लम्बाइ बराबर छ। यही दूरीमा सबै विरोध गर्ने साथीहरूलाई, सहयोग गर्ने साथीहरूलाई म सबैलाई यहीमा चाहिँ आभारी छु।
अब हामी यसरी तपाईँसँग कुराकानी गर्नु पायौँ। सामाजिक सेवा गर्ने मानिसहरूले कुरा गर्दा गफ गर्दा एकदमै रमाइलो पनि लाग्छ र एकदम महत्त्वपूर्ण पनि लाग्छ। हरेक नेपालीहरूले यो फरक यात्रा हेर्नुभएकोमा उहाँको कुरालाई राम्रोसँग गहन ढङ्गले बुझिदिनु होला र उहाँको यो कार्यलाई सबैले जसले गरे पनि सम्मान गर्नुपर्छ भन्ने चाहिँ लाग्दछ। र अन्तिममा हाम्रो दर्शकहरू हुन्छन् अथवा तपाईँले सहयोग दिने मानिसहरूको लागि केही कुरा छुटेका छन् भने भनिदिनु होला।
म जति जसले यहाँ हामीलाई सहयोग गर्नुभएको छ अहिलेसम्म, समन्वयकारी भूमिका वडा अध्यक्ष विवेक बुढाथोकीज्यू लगायत यहाँ मेरा सहजीकरणकर्ता मेरा भाइहरू नवीन बस्नेत होइन, पुष्कर विश्वकर्मा, प्रेम हिताङ्गी लगायत अर्को यहाँको एकजना स्थानीय भाइ पनि हुनुहुन्छ। यी भाइहरूप्रति म एकदमै आभारी छु। उहाँहरूले जुन भौतिक रूपमा यहाँ खटेर काम गरिदिनु भएको छ। त्यसै गरी विदेशबाट मलाई अहिले पनि मलाई सहयोगको लागि हिजोदेखि छिटो आउनुहोस् घोराही भनिराख्नु भएको छ। म तपाईँलाई पनि अब यो भिडियो हेरिसकेपछि तपाईँकहाँ आउँछु र सहयोग गरिसकेका साथीहरूलाई म एकदम धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूले जसरी मलाई सहयोग गर्नुभयो, विश्वास गर्नुभयो र आज यो बुवाको विपन्न बुवा जसले 32 वर्ष वनमा सेवा गर्नुभयो, घरबार विहीन हुनुहुन्थ्यो, उहाँको घर बन्ने भयो। यहाँहरू जुवारीलाल नेपाली बुवाको घर बन्ने भयो। यहाँहरू सबैलाई म हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु। र अन्तिममा घर हस्तान्तरणपछि सके घर हस्तान्तरण, नसके घर हस्तान्तरणको 1-2 दिनमा सबै हिसाब किताब गरेर यहाँहरू सबैलाई म पारदर्शिता मेरै फेसबुक पेजबाट र यहाँहरू जस्तै एउटा सत्कर्म गर्ने, सकारात्मक सन्देश दिने, जनतामा भएका कुराहरूलाई यथार्थ र तथ्य र सत्य कुरालाई वस्तुगत रिपोर्टिङ गर्ने मेरो आदरणीय डम्बर बुढा दाईलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो भिडियो हेरेर बस्नुहुने सबैमा म एकदमै धन्यवाद छु। अझै पनि हामीलाई आर्थिक रूपमा टिन राख्न छ, पाइप लिन छ, प्लास्टर गर्न छ, रङ गर्न छ, अझै पनि आर्थिकको सहयोगको पनि यहाँहरूले विश्वास लाग्यो भने विश्वस्त भएर सहयोग गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त धन्यवाद।